अर्काको घरमा काम गर्छु। कापी कलम किन्न समस्या हुन्छ, राम्ररी पढ्न पाउनु।
बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न?
बुवा हुनुहुन्न, आमा हुनुहुन्छ।
आमा हुनुहुन्छ। त्यहाँ काम तपाईँले धेरै गर्नुपर्छ, पढ्ने समय पाउनु चाहिँ पाउनुहुन्न? पढ्ने समय पाइँदैन। मेयरज्यूले अरू केही व्यवस्था गरिदिनु भयो भने त्यो गर्नुहुन्छ कि त्यही घरमा बसेर पढिरहन चाहनुहुन्छ?
बाहिर व्यवस्थापन गर्न सके बाहिर बसेर पढ्न चाहन्छौँ।
भाइको बाबा हुनुहुन्न, त भाइको बाबा बित्नुको कारण मम्मी पागल हुनुभएको छ। सायद मेरो हिसाबमा म उसको मम्मीलाई उपचार गर्यो भने राम्रोसँग उसको मम्मी ठिक हुन सक्छ। उसको मम्मी चाहिँ उहाँ हस्पिटल, स्याङ्जा डिस्ट्रिक्ट हस्पिटल उहाँ साइडमा क्यान्टिन छ, त्यहाँ क्यान्टिनमा काम गर्नुहुन्छ। तर भाइ उहाँ एकजना घरमा बस्नुहुन्छ। मैले कति देख्छु प्रायः ऊ स्कुल जाँदैन, कहिले कहिले जान्छ, मैले कति देख्छु। तर उनी बाहिर बाहिर काम हिँड्छ। भाइ स्कुल गएन भनेर सोधेँ मैले, गएन दिदी, म गइनँ दिदी आज काम थियो मेरो भन्छ उसले। भाइले ऊ एकदम पढ्न जान्ने छ, फर्स्ट हुन्छ, तर यसको मम्मी थाहा छैन पागल छ, उसको भाइ पनि छ एउटा, तर यी त्यो घरको मान्छेले उसलाई पढ्न दिँदैन, घर यति काम लगाउँछ कि यो भाइ यति उसो भन्छ दिदी म आज पढ्न गइनँ है भन्छ कि, भेट्यो भने भाइ तिमी पढ्न गएन, दिदी पढ्न त जान खोजेको थिएँ तर कामले म जान पाइनँ भन्छ कि उसले। सायद त्यो उसको मम्मीलाई राम्रोसँग पोखरा लगेर वा काठमाडौँ लगेर उपचार गऱ्यो भने ठिक हुन सक्छ।
अस्पतालमै काम गर्नुहुन्छ, उपचार पाउनु भएको छैन है?
उपचार पाउनु भएको छैन।
उहाँ अहिले बहिनीले भनेको कुरो सबै सत्य हो? हो?
हो।